मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को
सम्माननीय सभामुख महोदय, प्रचलित कानुन बमोजिम नियुक्ति तथा मनोनयन भएका वा तोकिएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा तत्काल कानुनी व्यवस्था गरी सम्मत 2082 साल चैत्र 12 गते भन्दा अगाडि सार्वजनिक निकायमा नियुक्ति भई बहाल रहेका सार्वजनिक पदाधिकारीहरूको नियुक्तिमा जुनसुकै शर्त, सुविधा र पदावधि तोकिएको भए तापनि पुराना नियुक्तिहरूलाई पूर्णतया विस्थापित गरी योग्यता प्रणालीका आधारमा शून्यबाट नयाँ नियुक्ति सुरु गर्ने र भविष्यमा हुने नियुक्ति हुने पदाधिकारीहरूलाई आफ्नो जिम्मेवारीप्रति पूर्ण उत्तरदायी बनाउने उद्देश्य राखी सम्बन्धित ऐनहरूमा रहेका तत्सम्बन्धी व्यवस्थाहरूलाई तत्काल संशोधन गर्न नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई खारेज गरी कर्मचारीको गुनासो प्रभावकारी रूपमा सुनवाई गर्ने लगायतका व्यवस्था राखिएको छ।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको लागि निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। माननीय सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 30 गतेको दिन तोकेको छु। उक्त दिनमा आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल दलीय प्रतिनिधित्वको आधारमा गर्न सम्बन्धित दलका पदाधिकारीहरूले वक्ता मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा उपलब्ध गराइदिनु हुन अनुरोध छ। साथै आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले सोको सूचना 2083 साल वैशाख 29 गते बिहान 10 बजेदेखि दिनको 2 बजेभित्र कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। संशोधनको सूचना फारम पनि सोही शाखाबाट उपलब्ध हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।
सम्माननीय सभामुख महोदय, प्रचलित कानुन बमोजिम नियुक्ति तथा मनोनयन भएका वा तोकिएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा तत्काल कानुनी व्यवस्था गरी सम्मत 2082 साल चैत्र 12 गते भन्दा अगाडि सार्वजनिक निकायमा नियुक्ति भई बहाल रहेका सार्वजनिक पदाधिकारीहरूको नियुक्तिमा जुनसुकै शर्त, सुविधा र पदावधि तोकिएको भए तापनि पुराना नियुक्तिहरूलाई पूर्णतया विस्थापित गरी योग्यता प्रणालीका आधारमा शून्यबाट नयाँ नियुक्ति सुरु गर्ने र भविष्यमा हुने नियुक्ति हुने पदाधिकारीहरूलाई आफ्नो जिम्मेवारीप्रति पूर्ण उत्तरदायी बनाउने उद्देश्य राखी सम्बन्धित ऐनहरूमा रहेका तत्सम्बन्धी व्यवस्थाहरूलाई तत्काल संशोधन गर्न नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन, सेवा प्रवाह तथा विकास निर्माणका कार्यमा अवरोधको पहिचान गरी राज्यका काम कारवाहीलाई शीघ्र र प्रभावकारी रूपमा सम्पादन हुने व्यवस्था सुनिश्चित गर्न प्रचलित नेपाल ऐनहरूमा रहेका व्यवस्थाहरूलाई तत्काल परिमार्जन गर्न आवश्यक भएकोले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरिएको हो। यस अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021 मा संशोधन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको बसोबासको विद्यमान समस्या समाधान गर्न आवश्यक व्यवस्था गर्ने विषय, मालपोत ऐन 2034 मा संशोधन गरी लिखित रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज लगायतका काम स्थानीय तहले समेत गर्न सक्ने व्यवस्था गर्ने विषय, वन ऐन 2076 मा संशोधन गरी आयोजना सञ्चालनका बखत आइपर्ने बाधा अवरोध हटाउनलाई वन क्षेत्रको प्रयोगलाई व्यवस्थित गर्ने विषय तथा सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन र सङ्घीय संसद सचिवालय सम्बन्धी ऐनमा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई खारेज गरी कर्मचारीको गुनासो प्रभावकारी रूपमा सुनवाई गर्ने लगायतका व्यवस्था राखिएको छ। शिक्षा सम्बन्धी विभिन्न ऐनमा समसामयिक सुधार गर्ने विषय, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, भू उपयोग ऐन 2076, बीमा ऐन 2079, विधायन ऐन 2081 लगायतका 19वटा ऐनमा समसामयिक सुधार गर्न आवश्यक भएकोले सङ्घीय संसदको अधिवेशन नरहेकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद। संवैधानिक परिषदको काम कर्तव्य अधिकारलाई व्यवस्थित गर्न संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा रहेका व्यवस्थालाई तत्काल संशोधन गर्न आवश्यक भएकोले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 जारी गरिएको हो। यस अध्यादेशमा परिषदको बैठकको समय व्यवस्थापन, प्राथमिकता निर्धारण तथा निर्णय प्रक्रियालाई व्यवस्थित बनाउन गणपूरक सङ्ख्या नपुगेका कारण पटक पटक बैठक स्थगित हुने अवस्थालाई हटाउन, उपस्थित सदस्यको अनुपातमा गणपूरक सङ्ख्या मिलाई बैठक निरन्तर रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 जारी भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद।
अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई क्रमशः सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 पेश गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सार्वजनिक खरिद सम्बन्धी कार्यविधि प्रक्रिया तथा निर्णयमा थप प्रतिस्पर्धा एवं स्वच्छता कायम गर्दै इमान्दारिता र जवाफदेहिता प्रवर्धन गरी मितव्ययी तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न र सार्वजनिक निकायले निर्माण कार्य गर्दा गराउँदा मालसामान, परामर्श सेवा तथा अन्य सेवा खरिद गर्दा त्यस्तो खरिदको व्यवस्थापन क्षमता अभिवृद्धि गरी उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्न सार्वजनिक खरिद ऐनमा रहेका व्यवस्थाहरूलाई तत्काल संशोधन गर्न आवश्यक भएकोले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरिएको हो। यस अध्यादेशमा आयोजना सञ्चालन गरी सम्पन्न गर्न लाग्ने समयावधिलाई मध्यनजर गरी बोलपत्र आह्वानदेखि अन्य म्यादलाई उल्लेख्य रूपमा घटाइएको छ। मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने लचिलो व्यवस्था गरिएको छ। सार्वजनिक खरिदमा स्वदेशी मालसामान खरिदलाई प्राथमिकता दिने, सार्वजनिक खर्च कटौती गर्न ई मार्केट प्लेसको अवधारणा लागू गर्ने, भेरिएसन आदेश जारी गर्ने अधिकारलाई जिम्मेवार बनाउने जस्ता प्रावधानहरू समावेश गर्न आवश्यक परेकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद।